शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत कथा द्रोणको उत्पत्ति र कौरव पाण्डवको सशास्त्र शिक्षा। द्रोण कृपाको उत्पत्ति र कौरव पाण्डवको सशास्त्र र शिक्षा। फेरि श्री परशुराम कहाँ गइकन सँगमा अस्त्र शस्त्रादिलाई लागे श्री द्रोण सिक्नै अधिक खुस भई चित्तलाई लगाई। फेरि आफ्नो विवाह कृपासित त गरी ती गृहस्थी कहाए। अश्वत्थामा भनेका अलिक दिन पछि पुत्र पैदा गराए। फेरि आफ्नो विवाह कृपासित त गरी ती गृहस्थी कहाए। अश्वत्थामा भनेका अलिक दिन पछि पुत्र पैदा गराए। एक दिन दुध खान इच्छा गरी अति झगडा गर्न लागे जसै ती। पानीमा चामलैको रगडिकन पिठो एक कटौरा भरिदिई। तिनलाई शान्त पारे तब अति खुस भई ती छिमेकमा त जाई। मैले लौहेर खाएँ असल दुध यहाँ भन्न लागे रमाई। छोराको चालदेखि घृणित अति बुझी द्रोणले दिक्क मानी। जाई पाञ्चाल राजमा नृपतिकन तिनी मित्र हुन् आफ्नो ठानी। जहाँ भूपाल बस्थे त्यस समय गई भन्न लागे सुनाई। आई हे मित्र आफ्नो सुहद भनी यहाँ राखिलेऊ मलाई। सम्झी प्रेम अगाडिको त्यति कुरा श्री द्रोण बोले जसै। लागि भन्न पनि तहाँ द्रौपदजी आश्चर्य मानी तसै। भिक्षार्थी द्विज आफू भई मनमा सम्झेर के यो गरी। शिक्षार्थी द्विज आफू भई मनमा सम्झेर के यो गरी। भन्छौ मित्र तिमी अनादर गरी मेरो नजाने सरी। गर्छन् लोक समानका कुलमा त्यो मित्रता नै यहाँ। तस्मात मित्र म हुन्छु कुन्त्रले यो भन्नु योग्यै कहाँ। त्यस्तो बात ते द्रोणले द्रुपदको सुन्दा भएथे जसै। आए द्रोण घमण्ड तोड्न तिनको यो हस्तिनापुर तसै। सारा कौरव पाण्डव आदिसँगमा खेल्थे भकुण्डो जहाँ। लागि द्रोण गएर हेर्न खुसीले त्यो खेललाई तहाँ। एउटा कोप थियो तहाँ परिगयो त्यसमा भकुण्डो गई। झिक्ने धेर गरे प्रयत्न सबले चौतर्फ जम्मा भई। सारा यत्न भएर निष्फल तहाँ चिन्ता विषेती थिए। जोडी तृण तृणमाथि द्रोण गुरुले भेदी निकाली दिए। भई आश्चर्य गएर बालकहरू श्री भीष्मलाई तब त्यो वृत्तान्त सुनाउँदा पनि भए ती द्रोणजीको सब।
त्यो वृत्तान्त सुनि उठिकन गई श्री भीष्म सोही घरी। वार्तालाप गरेर द्रोणसँगमा ल्याए खुसीले गरी। शिक्षाका गुरु पाण्डवादि कुरुका तत्कालमा गरी। राखे फेरि लगी ठुलो घरमा सम्मान पुरा भरी। थाले कौरव पाण्डवादि सबमा ती अस्त्र शिक्षा दिन। आए राजकुमार धेरहरू फेर यो हो अस्त्र शिक्षा लिन। सिकेथे शस्त्र र अस्त्र कौशल तहाँ जो राजपुत्रैहरू। पुरा अर्जुन झैँ प्रवीण तिनमा कोही भएनन् अरू। सोही कारण योग्य पार्थ कन नै जानी गुरुले तब। जो हो अस्त्र अमोघ ब्रह्माशिर सो खोली सिकाए सब। जसका लायक जो थियो जनता शिक्षा तिनीमा गरी। पारे पूर्ण प्रवीण द्रोण गुरुले जाँची बुझी तो घरी। तहाँ मुख्य भए गदारणमा श्री भीम दुर्योधन। जान्ने खड्ग चलाउने दुई भए माद्रीजीका नन्दन। फेरि तो रथ युद्धमा प्रथम भई श्री धर्मराज नै तहाँ। सर्वश्रेष्ठ भए ती अर्जुन सबै सशास्त्र जान्ने महा। शिक्षा पूर्ण गरिसके सकलमा श्री द्रोणजीले जब। आँटे युद्ध रचेर एक नक्कली गर्ने परीक्षा तब। जाई श्री धृतराष्ट्रका हजुरमा बिन्ती चढाए जसै। मै मन्जुर हुकुम दिए गरिलिने चाँडो तयारी तसै। भई मन्जुर हुकुम दिए गरिलिने चाँडो तयारी तसै। गाई सुन्दर वस्त्रभूषणहरू ती पौरवासी सब। आए हेर्न भनेर युद्ध नक्कली तो स्थानमा तब। राजा श्री धृतराष्ट्र भीष्म र विदुर रानी सुसारे पनि। आए तो रणभूमिमा खुस भई हेरौँ तमासा भनी। आफ्ना हात विषेलिकन गर्दा आई अखाडामा। श्री दुर्योधन भीम तत्पर भए फेरि लड्नलाई तहाँ। मत्ता हात्ती समान वीर दुईले थाले लडाइँ जसै। कोही भीम कुनै दुर्योधन वीर भन्न लागे तसै। ज्यादा कद्रु भएर लड्न जब ता लागे दुवै ती तहाँ। रोके शीघ्र गएर द्रोण गुरुले पहुँचेर सामुन्नेमा। आई तो पछि सो रणमा चाँडो किरीटी तब। लागे तो धनु बाणका जति कला देखाउनमा सब। व्यासास्त्र गरी प्रयोग पहिले आदि उठाइदिए। वाव्यास्त्र गरी प्रयोग पहिले आदि उठाइदिए। छोडी तत्क्षण पर्वतास्त्र कन नै तो बन्द पारी लिए। टुक्रा पर्वतको हजार छिनमा वज्रास्त्र छोडी गरे। वर्षा फेरि गरेर धेर सरको आकाश सारा भरे। आँखा दर्शकको छलेर कहिले ती गुप्त तहाँ भए।
नाना रूप लिएर सरी त कहिले भई घुम्न लागि गए। त्यस्तो अद्भुतको कलाकनता देख्दा भए जसै। लागे तारिफ गर्न अर्जुनजीको सब पौरवासी तसै। सुन्दा तो सहनी असह्य हुन गई वीर कर्ण सामने सरी। मेरा साथ लड्नु ती अर्जुन यहाँ भन्दा भए तो गरी। तु देखि कृपाले भने सकलका आएर सामुन्ने महा। राजाका सुत सात सुतको होला लडाइँ कहाँ। त्यो वार्ता कृपाको दुर्योधन ता सुन्दा भएथे जसै। राजा अङ्ग प्रदेशको गरिदिए ती कर्णलाई तसै। सामुन्नेमा सबका दुर्योधन ता भन्दा भए यो पनि। राजा कर्ण भए लड्नु अब यहाँ आई किरीटी भनी। त्यस्तो मद्दत ती दुर्योधनजीको पाएर सोही गरी। लागे कौशल गर्न कर्ण करमा चाँडो धनुर्बाण धरी। जस्तो कौशल पार्थले अघि गरे आई अखाडामा। त्योभन्दा बढिया र अद्भुत गरे ती कर्णवीरले तहाँ। सन्ध्याकाल भयो र युद्ध नकली भई बन्द सारा गए। पाई आफ्नो साय कर्ण कनती दुर्योधनै खुस भए। लागि गर्न विचार धर्मसुतले चिन्ता गरियो पनि। छैनन् कर्ण सरी धनुर्धर यहाँ कोही अरू वीर बनी। पाण्डवहरूले द्रौपदलाई द्रोणाचार्यको वशमा गराउनु। कौरव पाण्डव भइसके निपुण नै सशास्त्रमा जब। बिन्ती ती सबले गइकन गरे ती द्रोणलाई तब। आज्ञा गर्नु हो अवश्य गुरु अब यहाँ के काम हामी गरौँ। पाउमा गुरु दक्षिणा हजुरका के चिजलाई धरौँ। तु बिन्ती कुरु पाण्डव आदि सबको सुन्दा भएथे जसै। द्रोणाचार्य भई प्रसन्न मनमा यो बात बोले तसै। हे मेरा प्रिय शिष्य हो द्रुपदको त्यो दर्पलाई हरि। पक्री ल्याऊ यहाँ गएर अहिले जो गर्नुपर्ने गरी। त्यो आज्ञा गुरु द्रोणको सकलले सुन्दा भएथे जसै। आफ्ना शस्त्रहरू लिकन पुगे पाञ्चाल राजामा तसै। जाई शीघ्र अगाडि ती कुरुजीले जित्ने इरादा धरी। बर्साए हतियार ती द्रौपदका सारा शरीरैभरि। छोडी शस्त्र मुक्ति द्रौपदले कौरवहरू जो थिए। पारी घायल ती समस्त कन नै चाँडो भगाइदिए। सारा कौरव युद्ध गर्न नसकी भागे डराई जसै। भीम अर्जुन सहदेव फेर नकुल नै गैलन लागे तसै। भारी लोहमय गदा कर विषे ती भीमले नै लिए। हानी हात्ती सवार ती जति थिए सारा भगाइदिए। ठुलो खड्गली नकुल र सहदेव आई अगाडि पनि। पारे सैन्यहरू विनाश छिनमा कालाग्नि जस्ता बनी।
वर्षाइकन बाण अर्जुनजीले राजा द्रुपदको जब मारे असुर अङ्गरक्षकहरू केही घडीमा तब। झम्टी बाज चरो समात्छ जसरी पन्छी उइचाल गरी जाई शीघ्र धरी ता द्रुपदको पाता कसे बेसरी। फेरि तत्क्षणमा धरेर रथमा घोडा बढाई लिए। ल्याई श्री गुरु द्रोणका चरणमा राखी बुझाइदिए। देखे तिनकन द्रोणका चरणमा यो पेच पारी अनि मान्छौ कि अब त तिमी मकनता हुन् मित्र मेरा भनी। त्यस्तो छेड गरेर लज्जित पनि तहाँ गराए जब। आधा राज्य हरेर ती द्रौपदको बन्धन फुकाए तब। त्यसका बाद धृतराष्ट्रले पनि त सल्लाहले भीष्मको पारे धर्मकुमारलाई युवराज आफ्नै सबै राज्यको। कौरवले पाण्डवलाई लाहाका घरमा राखी आगो लगाउन लाउनु। हामी युद्ध गरेर दिग्विजय यो गर्छौँ सहजमा भनी ती भीम अर्जुनले गई बस गरे भूपाल सारा पनि। देखे पाण्डवको प्रताप दिन दिन ज्यादा बढेको जब। ईर्ष्याले धृतराष्ट्र भूपकनता लागेन निन्द्रा तब। मन्त्री एक थियो चतुर कणिक जो डाकेर सोधे तहाँ। ज्यादा पाण्डवको सुमनति भयो के गर्नु मैले यहाँ। त्यसले आशय भूपको सबता जान्दो भएथ्यो जब। ज्यादा पाण्डवको समुन्नति भयो के गर्नु मैले यहाँ। त्यसले आशय भूपको सबता जान्दो भएथ्यो जब। मौका बेस बुझी गराउन खुसी बिन्ती चढायो तब। केले पिरती पाण्डुपुत्रहरूको हे नाथ मान्ने यहाँ। साम दाम दण्ड र भेदले बस तिनी हुन्छन् गराएमा। एउटा स्याल थियो चलाख उसले साधु मतलब नि। ब्वाँसो बाघ मुसो र न्याउरीमा मैत्री लगायो पनि। त्यसको तो मनको कुरा अरूहरू केही नजान्दामा बसेथे साथमा प्रसन्न हुन गई हो मित्र सम्झी तहाँ। एक दिन गर्न शिकार बाघ वनमा दौडेर जाँदो भयो। फेला पार्न कुरुङता कठिन भई फर्केर आइगयो। लाग्यो स्याल उठेर भन्न यी कुरा गर्जी उही बिचमा। सुत्ने ती मृगका गई खुरहरू काटे मुसाले ता। सक्ने छैन अवश्य भाग्न जब त बाधा हुनाले गरी। सक्लान पक्रन बाघले सहजमा झम्टेर सोही घरी। मानी बात मुसो गई हरिणको खुरचार काटिदियो। जाई बाघ तहाँ घरी सहजमा दाबेर मारिलियो। नुहाई तो मृग मांस खान कुरुवा तो स्याललाई तहाँ राखी ती सब हर्ष भइकन गए कोही तलाउमा।
आयो स्नान गरेर बाघ पहिले त्यो स्याल गई पासमा। लाग्यो भन्न कथेर बात मनको फेर नम्रता साथमा। भन्थ्यो नात मुसो अनादर गरी मेरा अगाडि सरी। हुन्छन् तृप्त यी बाघ हेर सबले साया मैले गरी। लाग्यो भन्न सुनेर बात कनता त्यो बाघ चाँडो ता। मैले मुसकको मद्दत यो हो खानु धिक्कार यहाँ। तस्मात लिन्न म आजदेखि अरूको साया केही भनी। छाडी त्यो मृगमांस बाघ वनमा तत्काल गइगो पनि। आयो फेरि मुसो जसै निकट गई त्यो स्यालले त्यो गरी। भन्थ्यो न्याउरी यो कुरा भनी कथी लायो चलाकी गरी। यो मासु मृगको विषाक्त हुन गो मारेर सो बाघले। छोडी यो म त खान्छु मुसक बरु मारी बडो चाखले। त्यस्तो बात सुनि डरेर मनमा भाग्यो मुसो तो जसै। ब्वाँसो आई गयो ता खुस भई त्यो स्याल बोल्यो तसै। तिम्रो त वध गर्छु बाघ किन हो भन्थ्यो यहाँ पो भनी। स्यालले बात ता जसै गरिलियो भाग्दो भयो तो पनि। ब्वाँसो भागी न्याउरी फेरि आई लाग्यो त्यो स्याल भन्न यो बातलाई। हारे ब्वाँसो बाघ मुसाहरूले आइस मासु खानलाई तकेले। सुन्दा वार्ता न्याउरी त्यो डराई भागी चाँडो दुर्गो बस्नलाई। त्यस्तै यहाँ युक्तिलाई लगाई आफ्ना बसमा पार्नु शत्रुलाई। त्यो वार्ता जब ता सुने कणिकको दुर्योधनैले ता बिन्ती श्री धृतराष्ट्रजीसित गरे जाई अगाडिमा। हे बाबा जब ती युधिष्ठिर यहाँ भूपेन्द्र हाम्रा हुनन्। सम्झी चाकर तुल्य कौरवहरू ती दुःख धेरै दिनन्। तस्मात शीघ्र ती पाण्डवादि कनता केही न्युले गरी। केही काल कहीँ पठाउनु हवस् जाउन् रहन् यो गरी। मन्त्रीवर्गहरूमा धन दिई पारेर आफ्नो बस। गर्थ्यो शासन राज्यको खुसी भई पाई प्रजाको यस। त्यो बिन्ती धृतराष्ट्रले सुनिलिए दुर्योधनैको जसै। डाके ती सब पाण्डवादि कनता आफ्ना अगाडि तसै। इच्छा पाण्डव वारणावत विषय जाने गरून् नै भनी। लाग्यो वर्णन गर्न सो सहरको मन्त्री कणिकले पनि। त्यस्तो वर्णन ती युधिष्ठिरजीले सुन्दा भएथे जसै। ज्यादा इच्छुक ती भए त्यस घरी त्यो हेर्नलाई तसै। इच्छा त्यो धृतराष्ट्रले जब बुझे आज्ञा गरे यो पनि। माता भाइहरू लिएर गई त्यहाँ खुसीले भनी। त्यो आज्ञा धृतराष्ट्रको जब सुने ती धर्मराजले त्यहाँ माता भाइहरू लिकन गए त्यो वारणावतमा। मन्त्री एक थियो पुरोचन भनी डाकेर सोही घरी।
लागि भन्न ता दुर्योधन लगी एकान्तलाई गरी। हे मन्त्री गरौँला मनाएक तिमीलाई त मन्त्री महा, मैले भन्दछु काम जो गरिदिए गाह्रो नमानी यहाँ। लाहाको घर वारणवत विषय, लाहाको घर वारणवत विषय चाँडो बनाऊ अनि राखी तो घरमाथि पाण्डवहरू आगो लगाऊ पनि। त्यस्तो बात सुनि पुरोचन भयो राजी तातो गरी। सारा मालहरू लिकन गयो प्रस्थान चाँडो गरी। लाहाको घर हो भनेर अरूले केही नजान्ने गरी। धेरै द्रव्य गरेर खर्च जब ता पार्यो खडा तो घरी। जाई तो तब धर्मराजसित यो भन्दो भयो फेर तहाँ। यो दरबार तयार भो हजुरले राज गर्नलाई यहाँ। तस्मात् तो घरमा गई हजुरले राज होस् भनेथ्यो जसै। सारा पाण्डव हर्ष भइकन गए तत्काल तहाँ तसै। जानी तो छलको कुरा विदुरले डाकेर दूत तो गरी। जाई पाण्डवमा सुनाउनु भने एकान्त तहाँ गरी। जो बास स्थलमा गई सबजना बस्छौ खुसी साथमा। लाहाको घर हो नवीन कुरुले पारे खडा घातमा। सुत्ने छौ जब रातमा सबजना मन्त्री पुरोचन गई। आगो लाई दिनेछ दुष्ट कुरुको आज्ञा मिलेको भई। तस्मात् तो घरमा सुरुङकन खनी आगो लगाइकन। निस्की बाहिर शीघ्र भाग्नु वनमा कोही नजानुन् जन। आज्ञा तो जब ता भयो विदुरको तो दूत तहाँ गयो। जोडी हात ती पाण्डव आदिहरूमा त्यो बात भन्दो भयो। त्यस्तो अर्ती सुनेर पाण्डवहरू तहाँ चनाखो भए। चाँडो भाग्न सुरुङ खन्न सब ती तत्काल लागि गए। निस्के फेरि सबैजना खुसी भई भो अर्धरात्रि जब। लाए अग्नि पनि घुमी सकलले चौतर्फामा तब। बोकी भीम हिँडे पृथाकनली बाटो सुरुङको धरी। लागे पाण्डवहरू साथहरूले केही नजाने गरी। बस्थ्यो घातमा पुरोचन पनि मौका विचारी तहाँ। भाग्ने मार्ग नभई जलेर मरिगो प्रज्वालले आगोमा। कोही स्त्री पनि पाँच पुत्रसँगमा संयोगले रातमा। सुत थितो घरमा जलिकन मरी ती पुत्रका साथमा। देखे तो घर रातमा सकलले ज्यादा जलेको जसै। आए मानिस वारणवत विषय जो जो थिए ती तसै। पाण्डवहरू डढी मरे भनी ता सुर्ता मनैमा गरी। निन्दा श्री धृतराष्ट्रको सकलले गर्दा भए तो गरी। त्यस्तो बात धृतराष्ट्रले जब सुने दोषी नमानुन् भनी। सुर्ता पाण्डवहरूको गरिलिए अत्यन्त दुखी बनी। फेरि ती सब पाण्डुका तनयको अन्त्यक्रिया नै गरे। आफ्ना शत्रु भए विनाश भनी ती ज्यादा खुसीमा परे। पाण्डवहरू लाहाका घरबाट भाग्नु, भीमले हिडिम्बासुर र बक्रासुर मार्नु। निस्की त्यो घरबाट पाण्डवहरू टाढा पुगेथे जब। पर्दा रात अरण्यमा सबजना हिँड्नै सकेनन् तब। बोकी भीम सबैजना कन तहाँ हावा सरी नै गरी। भाँच्दै वृक्षहरू दुवै तर्फका हिँड्दा भए त्यो गरी। पुग्दा योजन एक भीम कनता पानी खुवाऊ भनी। कुन्तीले जब ता भनिन रुख मुनि राखी गए ती पनि। पानी ल्याउन भीम दूर शरमा जाँदा भएथे जब। निन्द्राका वशमा परी सब सुते खाली धरामा तब। आधा योजनसम्म गई जलभरी दोक्रा दुईमा तहाँ। फर्के भीम सबैजना कन पनि छाडी गएथे जहाँ। माता बन्धुहरू ती भूमितलमा देखे सुतेका जसै। लागे गर्न अतीव शोक मनमा धिक्कार मानी तसै। एउटा राक्षस जो हिडम्बा वनमा तहाँ रहेको थियो, त्यसले मार्न भनेर पाण्डवहरू बैरी पठाइदियो। साह्रै सुन्दर देखि भीम कनता आसक्त भई चित्तमा। लागि भन्न भएर नम्र यी कुरा त्यो राक्षसी भीममा। को हौ वीर तिमीहरू वनमा आयौ कुरा के परी। मार्ने छन् ती हिडम्बले सबजनालाई यहाँ यो घरी। इच्छा बाँच्न भए विवाह गर लौ चाँडो मलाई यहाँ। राखी पीठमा सबैकन लिई जाने छु भन्छौ जहाँ। सुन्दा अप्रिय दर्पूर्ण ती कुरा श्री भीम बोले पनि। दुष्टे मद्रित चाहिँदैन अरूको केही मलाई भनी। हुन्थ्यो वाद विवाद नै ती दुईको तहाँ उही बिचमा। बहिनी फर्कन बेर भो किन भनी आयो हिडम्बै तहाँ। ल अब क्रमशः अर्को अध्यायमा सुरु हुन्छ। अहिलेलाई यसमा बन्द गर्दछु।